सो साथीहरू, आज चाहिँ हामीसँग छ रोयल इनफिल्डको क्लासिक 350, जुन चाहिँ अगेन अपडेट भएर आएको OBD2 वाला हो। त्यसपछि अगेन हामीसँग नयाँ यो पनि 2025 कै अपडेट भएर आएको मिटियोर 350, then यो भर्खरै अपडेट भएर आएको हन्टर 350 रहेको छ है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यो बिट्विन तिनवटा बाइकमा चाहिँ होइन यिनीहरूको प्राइस के छ र यिनीहरूमा के कस्तो विशेषताहरू आउनेछ त्यसको बारेमा छोटकरीमा जानकारी दिनेछु। यदि तपाईँहरू पनि बिट्विन this तिनवटा बाइक मध्येमा होइन कुन लिने भनेर कन्फ्युज हुन्छ नि, आजको भिडियो चाहिँ हेर्नलाई म चाहिँ एकदम एक्सप्लेन गर्नेछु र डिसिजन मेकिङमा हजुरलाई हेल्प पनि गर्नेछु त। सो राइट, सुरु गरौँ आजको हाम्रो भिडियो। ओके, सुरुमा त म तपाईँलाई यो तिनटै बाइकको लुक्सबाट स्टार्ट गरौँ होइन, अनि त्यसपछि अरू कुरा गरौँला। र यो हाम्रो क्लासिक 350 स्टिल्थ ब्ल्याक, र यसमा पनि तपाईँलाई फ्रन्टमा LED headlight दिएको छ। र त्यसपछि लुक्स तपाईँले थाहा छ होइन, this is how look like our Classic 350। यताबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ। र बाहिर यो पछाडिको जुन यो ब्याक रेस्ट छ नि, यो चाहिँ एज एक्सेसरिजको रूपमा है, यसको तपाईँलाई एक्स्ट्रा पेमेन्ट गर्नुपर्ने हुन्छ र फुल्ली ब्ल्याकमा आउँछ। यसको तपाईँको एक्जस्ट पनि टोटल्ली ब्ल्याकमा आएको छ है त। र त्यसपछि यो रहेको छ हाम्रो मिटियोर 350, यो चाहिँ तपाईँको ब्लू कलर रहेको छ र यसको पनि तपाईँको चाहिँ मिड भेरिएन्ट है यो पनि हाम्रो। र यसको चाहिँ तपाईँको ब्याक रेस्ट यसको चाहिँ कम्पनीले दिने हो होइन। So this is how look like. ठाम ठाममा जुन यो क्रोमको टचअपले लुक्स रियली ब्युटिफुल है त। र त्यसपछि फ्रन्टमा हेर्नुहोस्, so this is how look like our new LED headlight दिएको छ, लुक्स रियली नाइस है। र यसको चाहिँ तपाईँको यो रोयल इनफिल्डको ब्याचेस चाहिँ मोस्ट प्रिमियम रहेको छ बिट्विन this थ्रीमा है त। र ओभरअल त्यस्तो कुनै डिफरेन्स रहेको छैन। र यो चाहिँ तपाईँको भर्खरै अपडेट भएर आएको हाम्रो रोयल इनफिल्डको सबैभन्दा होइन इन्ट्री लेभल बाइक भन्नुपर्छ हन्टर 350। यसमा पनि तपाईँलाई अहिले चाहिँ नयाँ LED हेडलाइटहरू दिएको छ र नयाँ कलर, यो चाहिँ लन्डन रेड कलर रहेको छ। ल यताबाट हेर्नुहोस्, so this is how look like है त। र यो चाहिँ तपाईँको हेर्दाखेरि यो तिनवटा मध्येमा सबैभन्दा सानो चिटिक्क अलिकति स्टाइलिस लुक्स आउँछ है त। रोयल इनफिल्डले चाहिँ यो तिनटै बाइकमा तपाईँले चाहिँ सेम 349 cc को इन्जिन दिएको छ, जुन चाहिँ हाम्रो BS6 OBD2 वाला FI engine रहेको छ। र यो तिनटै बाइकमा तपाईँले 5 स्पिडको गियर बक्स पाउनुहुन्छ। र यो दुइटै चाहिँ हाम्रो चाहिँ SOSC सेटअपमा 2 बोल्ट टेक्नोलोजीमा बनेको एयरकुल इन्जिन रहेको छ त। सो पावर डेलिभरी पनि यो तिनटाको सेम रहेको छ, तपाईँको 20.2 PS को पावर र तपाईँलाई 27 न्युटन मिटरको टर्क दिन्छ। बट हन्टर र मिटियोरमा चाहिँ तपाईँले स्लिप एन्ड असिस्ट क्लच पाउनुहुन्छ भने हाम्रो यो क्लासिकमा चाहिँ तपाईँले स्लिप एन्ड असिस्ट क्लच चाहिँ पाउनुहुन्न। सो अब प्राइसको कुरा गरौँ। राइट now हाम्रो यो क्लासिक 350 चाहिँ जुन चाहिँ BS6 OBD2 इन्जिनमा अपडेट भइसकेपछि यसको प्राइस चाहिँ अलिकति बढिसकेको छ र यसको करेन्ट प्राइस तपाईँको चाहिँ 5,89,000 रहेको छ। र यसमा चाहिँ तपाईँको होइन टोटल इन्सुरेन्स नामसारी यताउता गर्दा तपाईँको लगभग लगभग 6,05,000 चाहिँ तपाईँको अन रोड प्राइस हुनेवाला छ। र बिट्विन हाम्रो त्यो यो थ्रीमा चाहिँ सबैभन्दा एक्सपेन्सिभ बाइक यही रहेको छ है। तपाईँको मिटियोरभन्दा यो तपाईँको 2,000 महँगो र तपाईँको चाहिँ हन्टरभन्दा चाहिँ यो 90,000 चाहिँ एक्सपेन्सिभ हुनेवाला चाहिँ। सो भिडियोको सुरुमा म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु भन्दाखेरि तपाईँले देख्नुभएको यो लेग गार्ड अनि यो इन्जिन बेली प्यान छ नि, यसको चाहिँ तपाईँको एज एक्सेसरिजको रूपमा आउँछ है। सो यिनीहरूको चाहिँ तपाईँको चाहिँ पे गर्नुपर्ने हुन्छ है। सो अब हाम्रो मिटियोर 350 यसको कुरा गरौँ। र यो पनि तपाईँको चाहिँ नयाँ अपडेट भएर आएको OBD2 वाला 2025 को लेटेस्ट मोडल हो। र यसको करेन्ट प्राइस तपाईँको चाहिँ 5,87,000 रहेको छ। र यो पनि तपाईँको चाहिँ नामसारी यताउता सबै गर्दा अन रोड तपाईँलाई लगभग लगभग 6,03,000 पर्छ है त। सो क्लासिकभन्दा यो 2,000 सस्तो र हन्टरभन्दा तपाईँको चाहिँ यो 88,000 एक्सपेन्सिभ हुनेवाला छ है त। सो राइट, अब आउँ हन्टरको कुरा गरौँ। हन्टर यो चाहिँ हाम्रो भर्खरै अपडेट भएर आएको OBD2 वाला डुअल च्यानल ABS BS6 FI इन्जिनवाला भएको हन्टर हो। र यसको प्राइस रहेको त तपाईँको चाहिँ 4,79,500 रहेको छ। र हन्टरमा आउने यो चाहिँ टप भेरिएन्ट है। र कम्पेयर टु मिटियोरभन्दा यो तपाईँको 88,000 सस्तो रहेको छ र क्लासिकभन्दा तपाईँको चाहिँ 90,000 चाहिँ यो चाहिँ सस्तो हुनेवाला छ है त। र रोयल इनफिल्डको सबैभन्दा इन्ट्री लेभल सस्तो बाइक भनेको चाहिँ हाम्रो हन्टर 350 रहेको छ है त। सो के आउनुहोस्, अब म तपाईँलाई क्लासिक 350 को यसको सिट हाइटको डेमो दिन्छु। यसको चाहिँ सिट हाइट 805 mm को हो र मेरो हाइट चाहिँ तपाईँको 5 फुट 5 इन्च है। सो दुइटै खुट्टाले हल्का छोएको छु, टोटली फ्ल्याट छैन। र यसको सिटिङ पोजिसन हुनेवाला छ निकै नै कम्फर्टेबल है। र सिट हाइट यसको चाहिँ 805 mm, ग्राउन्ड क्लियरेन्स 170 mm को र यसको ओभरअल वेट हुनेवाला छ तपाईँको 195 kg है त। सो निकै नै कम्फर्टेबल हुनेवाला छ, स्पेसली क्रुज गर्नको लागि यो बाइक राम्रो हुन्छ होइन। तपाईँको फुट पेग पनि अगाडितिर छ होइन। सो यस्तो चाहिँ तपाईँको चाहिँ सिटिङ पोजिसन हुनेवाला छ हाम्रो क्लासिक 350 को है त। राइट, अब चाहिँ म तपाईँलाई हाम्रो मिटियोर 350 को चाहिँ सिट हाइटको डेमो दिन्छु। र मेरो हाइट अगेन 5 फुट 5 इन्ची र यो तिनवटामा चाहिँ सबैभन्दा कम सिट हाइट चाहिँ यसकै छ है। जम्मा 765 mm को सिट हाइट रहेको छ र यस्तो तपाईँको सिटिङ पोजिसन हुनेवाला छ। र 191 kg यसको वेट रहेको छ भने 170 mm को ग्राउन्ड क्लियरेन्स र बाइक चाहिँ निकै इजी वेल ब्यालेन्स है त। र बिट्विन this थ्रीमा चाहिँ सबैभन्दा सिट हाइट कम यसकै छ र तपाईँको हाइट पनि अराउन्ड लाइक 5'3", 5'4", 5'5 छ भने तपाईँले चाहिँ बाइक निकै नै कम्फर्टेबलसँग चलाउन सक्नुहुन्छ। र यसको चाहिँ सिटिङ पोजिसन चाहिँ फुट पेग चाहिँ यसको क्लासिकभन्दा चाहिँ अगाडि छ है। सो निकै नै कम्फर्टेबल रहेको छ यो है त। अब चाहिँ म तपाईँलाई हाम्रो हन्टर 350 को सिट हाइटको डेमो देखाउँछु। र यसको चाहिँ तपाईँको सिट हाइट हुनेवाला छ 790 mm को र कम्पेयर टु यो दुईवटा भन्दा यसको सिटिङ पोस्ट चाहिँ अलिकति तपाईँको स्पोर्टी नेचरको हुनेवाला छ तपाईँको फुटपेक होइन। बट यसको ह्यान्डल चाहिँ अहिले चाहिँ होइन नयाँ अलिकति रिभाइभ गरेको छ, अलिकति माथि उठेको छ। र ओभरअल वेट भनेको चाहिँ 181 केजीको हो। र यसको चाहिँ ग्राउन्ड क्लियरेन्स तपाईँको चाहिँ 160 mmको हुनेवाला छ है त। सो कम्पेयर टु यो तिनवटामा चाहिँ सबैभन्दा हल्का र तपाईँको सबैभन्दा चलाउन सजिलो यो हुन्छ। र क्लासिकभन्दा 14 किलो लाइट र योभन्दा मिटियोरभन्दा तपाईँको चाहिँ यो 10 किलो हल्का हुनेवाला छ है त। र यो तिनवटामा सबैभन्दा कम ग्राउन्ड क्लियरेन्स पनि यसकै रहेको छ। यसको चाहिँ 160 mmको, यो दुईवटा चाहिँ तपाईँको 170 mmको हुनेवाला छ है त। इन्स्ट्रुमेन्ट कन्सोलको कुरा गरौँ, तिनटैमा तपाईँले सेम वेब की पाउनुहुन्छ प्रिमियम। र यो हाम्रो हन्टरको सेमी डिजिटलवाला इन्स्ट्रुमेन्ट कन्सोल है। सो अब आउने अबदेखि नयाँमा चाहिँ तपाईँको तिनटैमा चाहिँ गियर पोजिसन इन्डिकेटर आउँदैन, तपाईँलाई थाहा होला। र यसमा तपाईँले स्पिडोमिटर एनालगमा छ, फ्युलको इन्डिकेटर, ट्रिप मिटरहरू, टाइमहरू दिएको छ है त। सो बेसिक रहेको छ, डुअल च्यानल एबिएसको लोगोहरू त छ। र यसमा तपाईँलाई चाहिँ अहिले चाहिँ USB charging port चाहिँ दिँदैन है हन्टरमा। र स्विच क्वालिटी सबै तिनटैको तपाईँको सेम रहेको छैन। अब आउने नयाँ हन्टरमा पनि तपाईँले चाहिँ एकदम प्रिमियम सेगमेन्टको चाहिँ स्विच क्वालिटी पाउनुहुन्छ र ह्याजर्डको लाइट पनि पाउनुहुन्छ है त। र मिटियोरमा पनि तपाईँले एक्ज्याक्टली सेम इन्स्ट्रुमेन्ट कन्सोल पाउनुहुन्छ। र मिटियोरमा पनि तपाईँको चाहिँ सेमी डिजिटलवाला इन्स्ट्रुमेन्ट कन्सोल रहेको छ र no more gear position इन्डिकेटरमा पनि है। र यसमा तपाईँको स्पिडोमिटर एनालगमा छ, फ्युलको इन्डिकेटर, इकोमिटरहरू, ट्रिप मिटरहरू दिन्छ, एबिएसहरूको लोगो चाहिँ छँदैछ है त। र यसको ह्यान्डल बार चाहिँ तपाईँको अलिकति क्रोममा रहेको छ, अपराइट उठेको छ र एकदमै कम्फर्टेबल रहेको छ है। र मिटियोरमा पनि तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको USB charging port चाहिँ दिएको छैन है, बट यसमा ह्याजर्डको लाइटहरू पनि हुनेवाला छ है त। र अब हाम्रो यो क्लासिकको कुरा गरौँ, यो चाहिँ तपाईँको भर्खरै अपडेट भएर आएको नयाँ OBD2 वाला हो। र यसमा चाहिँ तपाईँलाई चाहिँ टाइप सी चार्जिङ पोर्ट चाहिँ दिएको छ है। र जुन चाहिँ मेरो विचारमा 27 वाटको हुनेवाला छ। So type C charging port, पहिला चाहिँ तपाईँलाई USB charging port आउँथ्यो नि, अहिले चाहिँ टाइप सी पोर्ट आउँछ है त। र यसको ह्यान्डल बार पनि तपाईँको सिङ्गल ह्यान्डल बार रहेको छ, टोटली ब्ल्याक कलरमा आउँछ। स्विच क्वालिटी यसको पनि तपाईँको प्रिमियम रहेको छ त। र यसमा पनि तपाईँको चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल नै आउँछ होइन। सो एनालगमा तपाईँको स्पिडोमिटर रहेको छ, एबिएसको लोगोहरू, फ्युलको इन्डिकेटर, इको मोडहरू सबै आउँछ। र यसमा पनि तपाईँको चाहिँ गियर पोजिसन इन्डिकेटर चाहिँ एभाइलेबल छैन है। हन्टरमा तपाईँले चाहिँ 13 लिटरको मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क आउँछ र यसले तपाईँलाई झन्डै झन्डै 36को माइलेज निकालेर दिन्छ। र हन्टरमा चाहिँ तपाईँले E20को पेट्रोल पनि युज गर्न सक्नुहुन्छ है त। र अब मिटियोरको कुरा गरौँ, यसमा चाहिँ तपाईँको सबैभन्दा ठुलो फ्युल ट्याङ्क पाउनुहुन्छ 15 लिटरको, बट यसमा चाहिँ तपाईँको चाहिँ E20को फ्युल यसमा सपोर्ट गर्दैन र यसले पनि तपाईँले झन्डै झन्डै त्यही 35कै माइलेज निकालेर दिनेवाला छ है। र त्यसपछि हाम्रो यो क्लासिकको कुरा गर्नुपर्दा यसमा पनि तपाईँको टोटल्ली मेटल बिल्ड क्वालिटीको 13 लिटरको फ्युल ट्याङ्क आउँछ र यसले पनि तपाईँलाई झन्डै झन्डै त्यही 35को माइलेज निकालेर दिन्छ है त। र यसले पनि तपाईँको E20को सपोर्ट चाहिँ गर्दैन है। र यदि बढी तपाईँ लङ टुर गर्नुहुन्छ, ट्राभल गर्नुहुन्छ नि, तपाईँलाई चाहिँ मिटियोरले बेनिफिट हुनसक्छ, किनकि यसमा तपाईँको एक्स्ट्रा 2 लिटरको चाहिँ फ्युल ट्याङ्क रहेको छ है त। र तिनटैको फ्युल क्याप तपाईँको चाहिँ क्रोम फिनिसमा आएको छ, लुक्स रियली नाइस है त। हन्टरमा तपाईँलाई 140/70 सेक्सनको टायर दिन्छ र अफकोर्स ट्युबलेस त हुने भयो। 17 इन्चको एलोय व्हिल, 270 mmको तपाईँलाई चाहिँ डिस्कको साइज दिनेवाला छ र यसमा तपाईँलाई पछाडि पनि एबिएस ब्रेक आउँछ है। र तपाईँको एडजस्टेबल 20वाला यसमा चाहिँ तपाईँको चाहिँ सस्पेन्सन हुनेवाला छ। र मिटियोरमा पनि तपाईँलाई एक्ज्याक्टली सेम 140 सेक्सनको टायर आउँछ, 17 इन्चको एलोय व्हिल, ट्युबलेस टायर, 270 mmकै है डिस्कको साइज हुनेवाला छ, एबिएस आउँछ र यसको चाहिँ सस्पेन्सन क्रोममा रहेको छ है त। बट क्लासिकमा चाहिँ तपाईँलाई चाहिँ 120 सेक्सनको टायर दिन्छ र यसमा चाहिँ तपाईँको पछाडिको एलोय व्हिल चाहिँ 18 इन्चको हुनेवाला छ। र यो तिनटै हाम्रो चाहिँ ट्युबलेस हुने नै भयो। र क्लासिकमा पनि तपाईँलाई चाहिँ पछाडि 270 mmको डिस्कको साइज, एबिएस ब्रेक हुनेवाला छ है त। अब फ्रन्ट टायरको कुरा गर्नुपर्दा हाम्रो हन्टरमा चाहिँ तपाईँको चाहिँ सबैभन्दा वाइड टायर 110 सेक्सनको टायर आउँछ र यसमा चाहिँ तपाईँको 17 इन्चको एलोय व्हिल हुनेवाला छ, 300 mmको डिस्कको साइज हुनेवाला छ र यसमा पनि तपाईँले चाहिँ एबिएस ब्रेक दिन्छ र यसमा पनि तपाईँलाई टेलिस्कोप सस्पेन्सन दिन्छ। बट यसमा चाहिँ तपाईँको यो फोर्क प्रोटेक्सन दिएको छ र if I'm not रङ यो चाहिँ तपाईँको 41 mmको चाहिँ टेलिस्कोप सस्पेन्सन हुनेवाला छ है त। अब हाम्रो मिटियोरको कुरा गरौँ र मिटियोरमा चाहिँ तपाईँले 100 सेक्सनको टायर आउँछ, बट यसको चाहिँ तपाईँको एलोय व्हिल, सरी यो एलोय व्हिल चाहिँ तपाईँको 19 इन्चको हुनेवाला छ है। यसमा पनि तपाईँले सेम अब तपाईँलाई चाहिँ 300 mmको डिस्कको साइज हुनेवाला छ। बट यसमा चाहिँ एउटा बेनिफिट के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ ब्याब्रीको dual piston floating brake caliper दिएको छ, जुन हन्टरमा चाहिँ दिएको छैन है। सो हन्टरमा चाहिँ तपाईँलाई I don't know normal basic कुनै पनि ब्रान्ड दिएको छैन है। सो ब्रेक चाहिँ तपाईँको यसको चाहिँ अलिकति राम्रो हुनेवाला छ। र वान सेकेन्ड यो चाहिँ तपाईँको 19 इन्चको तपाईँको चाहिँ एलोय व्हिल हुनेवाला छ है। यसमा पनि तपाईँलाई 41 mmकै टेलिस्कोप सस्पेन्सन दिन्छ, बट यसमा चाहिँ तपाईँले कुनै पनि त्यस्तो फोर्क प्रोटेक्सन चाहिँ दिएको छैन है त। र अब हाम्रो क्लासिकको कुरा गरौँ र क्लासिकमा पनि तपाईँलाई ब्याब्रीको डुअल पिस्टन क्लिपर दिएको छ 300 mmको र यसमा तपाईँलाई 100 सेक्सनको टायर आउँछ र यसमा पनि तपाईँलाई चाहिँ सिएटको ट्युबलेस टायर हो र यो पनि तपाईँको चाहिँ 19 इन्चको चाहिँ यो एलोय व्हील हुनेवाला छ र यो पनि तपाईँको ट्युबलेस टायर हो। र यसमा पनि तपाईँलाई 41 mmको टेलिस्कोपिक सस्पेन्सन दिन्छ र यसमा चाहिँ तपाईँलाई कभर दिएको छ है त। अब आउँ सिटको कुरा गरौँ। क्लासिकमा तपाईँलाई यस्तो आउँछ स्प्लिट सिट, 805 mmको सिट हाइट हुनेवाला छ र यसमा चाहिँ दुईजना एकदम कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ, किन यसको सिट स्पेस पनि राम्रो छ होइन, र फोम पनि निकै राम्रो छ है त। र सेम लाइक तपाईँको चाहिँ मिटियोर, यसमा पनि तपाईँको चाहिँ डुवल स्प्लिटमा सिट आउँछ र यसको पनि सिट चाहिँ तपाईँको एकदम स्पेसियस रहेको छ। र अब हाम्रो हन्टरको कुरा गरौँ। हन्टरमा चाहिँ तपाईँको सिङ्गल सिट आउँछ र यो तिनवटा मध्येमा सबैभन्दा यसको चाहिँ तपाईँको पिलियनको सिट चाहिँ अलिकता सानो रहेको छ बिट्विन this थ्रीमा है त। यो तिनवटामा तपाईँको एक्जस्ट पनि टोटली डिफ्रेन्स रहेको छ। यो हाम्रो क्लासिकको एक्जस्ट रहेको छ, अलिकति हेर्नुहोस्, यो तपाईँको यो मफलर पनि मेटलमै आउँछ है। अनि त्यसपछि यो मिटियरको र मिटियरको एक्जस्ट पनि तपाईँको सेम अलिकति डिफ्रेन्स है, सेम सेम बट अलिकति डिफ्रेन्स भनौँ न है। यसको चाहिँ यो फिनिस अर्कै रहेको छ र यो पनि तपाईँको चाहिँ मफलर मेटलमा रहेको छ। र यो हो हाम्रो मिटियरको। र मिटियरको तपाईँको एक्जस्ट अलिकति सर्ट रहेको छ, एकदम स्पोर्टी देखिन्छ र कम्पेयर टु यो तिनवटामा मलाई सबैभन्दा बेस्ट एक्जस्ट चाहिँ यसकै लाग्छ है। र यसको पनि यो मफलर चाहिँ तपाईँको मेटलमै आउँछ है। सलाइट अब यो बिट्विन थ्रीमा चाहिँ कुन लिँदा राम्रो हुन्छ त? र स्टार्ट गरौँ हन्टरबाट। र हन्टर चाहिँ तपाईँको यो तिनटै मध्ये सबैभन्दा सस्तो र तपाईँको अलिकति डिफ्रेन्ट, अलिकति लेटेस्ट लुक्समा आउने बाइक हो। र यदि तपाईँ स्पेसली कलेज स्टुडेन्ट हो भने चाहिँ तपाईँहरूको लागि चाहिँ बाइक अलिकति बेस्ट हुन्छ होइन। र प्लस यो चाहिँ हाम्रो यो तिनटै मध्ये सबैभन्दा लाइट वेट बाइक पनि रहेको छ, हल्का पनि रहेको छ र चलाउन पनि एकदम सजिलो। र स्पेसली तपाईँ बढी गाउँघरतिर चलाउनुहुन्छ, हाइवेतिर चलाउनुहुन्छ भने हन्टर will the best है त। र यसको सिटिङ पोजिसन पनि एकदम राम्रो छ, ब्रेकहरू पनि राम्रो छ होइन, र प्राइस पनि तपाईँको चाहिँ एकदमै सस्तो रहेको छ है त। अब हाम्रो मिटियरको कुरा गरौँ। र मिटियर लिनुको मेन स्ट्रङ पोइन्ट भनेको चाहिँ तपाईँको चाहिँ क्रुज रहेको छ। यदि तपाईँ लङ ट्राभल बढी गर्नुहुन्छ, हाइवेतिर बढी राइड गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ मिटियर बेस्ट रहेको छ है। मिटियर अर्को लिनुको मेन कारण भनेको यसको सिट हाइट पनि रहेको छैन। यदि तपाईँको हाइट पनि एकदम कम छ भने तपाईँको लागि मिटियर बेस्ट हुन्छ, किनकि यो तिनटैमा सबैभन्दा कम सिट हाइट हाम्रो मिटियरको रहेको छ। र प्लस मिटियरको चाहिँ अर्को तपाईँको यो पिलियन ब्याक रेस्ट पनि कम्पनी फिटेड आउने भएकाले तपाईँको पिलियन पनि लङ टुर गर्दाखेरि निकै नै कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ है त। र त्यसपछि मिटियर लिनुको अर्को स्ट्रङ पोइन्ट भनेको चाहिँ तपाईँको चाहिँ यसको फ्युल ट्याङ्कको अलिकति साइज पनि रहेको छ है। सो मैले भनिहालेँ यो तिनटैमा सबैभन्दा ठुलो फ्युल ट्याङ्क यसको आउँछ है। बढी यदि तपाईँ हाइवेतिर लङ ट्राभल टुर गर्नुहुन्छ भने चाहिँ मिटियरले तपाईँलाई चाहिँ होइन ठाउँ ठाउँमा बढी रोकेर होइन तेल रिफ्युल गरिरहने झन्झट चाहिँ दिँदैन है। र मिटियर पनि तपाईँको चाहिँ एकदमै सिटिङ पोजिसन चाहिँ कम्फर्टेबल हुनेवाला छ। र यो चाहिँ तपाईँको समहाउ फ्लिक गर्नलाई, यो तिनवटा मध्ये फ्लिक गर्नलाई होइन, रोटेसन चेन्ज गर्नको लागि, डाइरेक्सन चेन्ज गर्नको लागि मिटियर चाहिँ एकदम तपाईँको क्विक हुनेवाला छ है त। र अब हाम्रो क्लासिकको कुरा गरौँ। र क्लासिक त अफकोर्स भइहाल्यो डन है। र क्लासिक त तपाईँको एकदम रोयल फिटको जम हेरिटेज ओरिजिनल बाइक लिन जानुहुन्छ नि, जुन मजा बुलेट बाइकको मजा निकै हाम्रो क्लासिकमा आउनु छ होइन। र यो चाहिँ तपाईँको सिटी हाइवे गाउँघरतिर चलाउनुको लागि सबै ठाउँको लागि बेस्ट हुनेवाला छ होइन। र यदि तपाईँ बढी अफरोडिङ गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ हन्टरभन्दा मिटियर र क्लासिक अलिकति राम्रो होला, किनकि यिनीहरूको चाहिँ ग्राउन्ड क्लियरेन्स पनि अलिकति राम्रो हुन्छ। र यदि तपाईँको हाइट अलिकति बढी छ भने तपाईँलाई चाहिँ यो तिनवटा मध्ये सबभन्दा सुइटेबल चाहिँ क्लासिक हुनेवाला चाहिँ, किनकि क्लासिकमा चाहिँ तपाईँको चाहिँ 805 mmको सिट हाइट हुनेवाला छ है त। र ओभरअलमा तिनटै बाइक एकदम कम्फर्टेबल रहेको छ, नो डाउट, जुनसुकै लिनुहोस्। अब स्पेसली मेन भनेको चाहिँ प्राइस अलिकति हेर्नुहुन्छ नि हाम्रो यो दुइटा अलिकति एक्सपेन्सिभ रहेको छ। अनि तपाईँलाई चाहिँ यदि रोयल इनफिल्डकै बाइक लिनु छ र रोयल इनफिल्डमा तपाईँले एकदम इन्ट्री लेभलको अलिकति बजेट कमवाला लिनु छ भने, र यदि तपाईँ अलिकति लो, अलिकति यङ हुनुहुन्छ, कलेज स्टुडेन्ट हुनुहुन्छ भने होइन, तपाईँहरूको लागि चाहिँ हन्टर will the best है त। र अलाई साथीहरू, यो चाहिँ हाम्रो मिटियोर, हन्टर एन्ड क्लासिकको चाहिँ कम्पेयर भिडियो र तिनटै बाइकको आज मैले प्राइस सबै डिटेल जानकारी दिएँ। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है। बिदा लिन चाहेँ। Thank you so much for watching. Bye bye.